नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। यस वर्ष सप्तरीमा आँपको कारोबारमा गिरावट, अघिल्लो वर्षको तुलनामा मूल्य कम हुँदा कृषक मारमा। अलैँचीको बिरुवा बिक्री नहुँदा लमजुङका कृषक चिन्तित, 50% कम मूल्यमा बेच्नुपर्ने बाध्यता रहेको किसानको भनाई। यस वर्ष डोल्पामा यार्सा गुम्बाको मूल्यमा वृद्धि, मूल्य वृद्धिसँगै स्थानीय यार्सा गुम्बाको खोजीमा सक्रिय। मनसुनी वर्षा अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, सबैलाई सचेत रहन महाशाखाको आग्रह। र सरकारले धान उत्पादन वृद्धिको लागि ठोस कदम चाल्न नसक्दा धान आयातमा वृद्धि हुँदै वार्षिक अरबौं रुपैयाँको चामल आयात। अब सुरु गरौं कृषि समाचार विस्तारमा। यस वर्ष सप्तरीमा 56 करोड रुपैयाँ बराबरको आँपको कारोबार भएको छ। जिल्ला कृषि विकास कार्यालय सप्तरीका अनुसार जिल्लामा कुल 28,000 मेट्रिक टन अर्थात् 2 करोड 80 लाख केजी आँप उत्पादन भएको छ। प्रति केजी सरदर 20 रुपैयाँको दरले करिब 56 करोडको आँपको कारोबार भएको कार्यालयले जानकारी दिएको छ। एकैपटक आँप उत्पादन भएको र सहज तथा व्यवस्थित बजार नहुँदा आँपको भाव सस्तो भएको व्यवसायीको भनाइ छ। अघिल्ला वर्षमा प्रति केजी सरदर 50 देखि 60 रुपैयाँ केजीमा बिक्री हुने आँप यस वर्ष प्रति केजी 15 रुपैयाँमा बिक्री गर्नुपर्दा कृषक भने मारमा परेका छन्। सरकारी स्तरबाट आँपको बजार व्यवस्थापनका लागि केही प्रक्रिया अघि नबढेको र आँप प्रशोधन गर्ने उद्योग पनि नभएकोले हरेक वर्ष समस्या पर्ने गरेको स्थानीय कृषकको भनाइ छ। सप्तरीमा यस वर्ष सरदर 3500 हेक्टरमा मात्रै आँप उत्पादन भएको कार्यालयले जनाएको छ। 1 अर्ब 48 करोड 64 लाख रुपैयाँ बराबरको आँप उत्पादन हुने अनुमान गरिए पनि विभिन्न कारणले उत्पादन क्षेत्रफल घटेकोले अपेक्षा अनुसार कारोबार नभएको हो। सप्तरीमा मालदह, बम्बई, दशहरी, बिजु, सरही, किसुनभोग लगायत जातका आँपको खेती हुने गरेको छ। लमजुङमा लाखौं रुपैयाँको लगानी र समय खर्चेर उमारेको अलैँचीको बिरुवा बिक्री नहुँदा किसान निराश बनेका छन्। अलैँचीको बेर्ना रोपिसक्नु पर्ने बेलामा बिक्री नै नभएपछि किसानहरू चिन्तित बनेका हुन्। बिक्री हुने बेर्ना पनि झण्डै 50% कम मूल्यमा बेच्नुपर्ने बाध्यता रहेको किसानको भनाइ छ। जेठ 15 देखि साउन 15 सम्म अलैँची सार्ने समय हो। अलैँची व्यवसायी महासंघ लमजुङका अनुसार विगतमा यो समय करिब 20 लाख अलैँचीका बिरुवा बिक्री भइसकेको थियो, तर यस वर्ष 4 लाख बिरुवा मात्र बिक्री भएका छन्। गत वर्ष प्रति गोटा 18 रुपैयाँमा बिक्री भएको बिरुवा अहिले प्रति गोटा 4 देखि 5 रुपैयाँसम्ममा मात्र बिक्री गर्न बाध्य भएको कृषकको भनाइ छ। अलैँचीको मूल्यमा आएको गिरावटले बिरुवा बिक्रीमा असर परेको अलैँची व्यवसायी महासंघले जानकारी दिएको छ। अघिल्ला वर्षमा अन्य जिल्लाले पनि अलैँचीका बिरुवा लाने गरेकोमा अहिले ती जिल्लाका किसानले आफै बिरुवा उत्पादन गरेकोले पनि बिक्रीमा समस्या आएको महासंघको भनाइ छ। यस वर्ष डोल्पामा यार्सा गुम्बाको मूल्यमा वृद्धि भएको छ। पहिलो ग्रेडको यार्सा गुम्बा 1 केजीमा 2000 पिसदेखि 2500 पिससम्म हुन्छ भने दोस्रो ग्रेडको 1 केजीमा 2500 देखि 3100 सम्म हुन्छ। तेस्रो ग्रेडको यार्सा गुम्बा 1 केजीमा 3100 पिसदेखि 5000 पिससम्म हुने गर्दछ। पहिलो ग्रेडको 1 केजीमा 2000 पिसदेखि 2500 पिससम्म तौल जाने यार्सा गुम्बाको मूल्य 21 लाखदेखि 25 लाखसम्ममा कारोबार हुने गरेको छ। दोस्रो ग्रेड 1 केजीमा 2500 पिसदेखि 3100 पिससम्म हुने यार्सा गुम्बाको मूल्य 16 देखि 18 लाखसम्ममा कारोबार भइरहेको छ।
तेस्रो ग्रेड 1 केजीमा 3100 पिसदेखि 5000 पिससम्म हुने यार्सा गुम्बाको मूल्य 11 देखि 16 लाखसम्म कारोबार भइरहेको स्थानीय व्यापारीले जानकारी दिएका छन्। गत वर्षको तुलनामा यस वर्ष मूल्य वृद्धि भएको स्थानीयको भनाइ छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मनसुनी वर्षा अझै केही दिन जारी रहने तथा आइतबार देशको पश्चिमी भेगका केही स्थानमा भारी वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाको अनुसार आइतबार देशको पश्चिमी तथा अन्य केही स्थानमा भारी वर्षा भएको छ। केही दिनदेखि देशभरि नै सामान्यतया बदलिरही केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा र पश्चिमका केही स्थानमा भारी वर्षा भइरहेको छ। त्यस्तै असार 32 गते देशभरि नै बदलिरही देशको मध्य र पश्चिमी भूभागका साथै पूर्वी पहाडी भेगका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ भने पूर्वी तराईका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले मनसुन सक्रिय भएसँगै करिब 2 सातादेखि नै दैनिक रूपमा मनसुन पूर्वानुमान सम्बन्धी विज्ञप्ति जारी गर्दै आएको छ। सरकारले धान उत्पादन वृद्धिको लागि ठोस कदम चाल्न नसक्दा धान आयातमा वृद्धि हुँदै गएको छ। धान उत्पादन वृद्धि नहुँदा वार्षिक करोडौं रुपैयाँको चामल आयात भएको छ। सरकारले चामल लगायतका खाद्य वस्तु आयात प्रतिस्थापन गरी खाद्यान्नमा आत्मनिर्भर बन्ने घोषणा गरे पनि चालु आर्थिक वर्ष 2074-75मा 24.5 अर्ब रुपैयाँको चामल आयात भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले धान उत्पादन बढाउन विभिन्न कार्यक्रम सञ्चालन गरे पनि प्रतिफल कमजोर बन्दै जाँदा आयात चुलिँदै गएको हो। चालु आर्थिक वर्ष 2074-75मा 51,51,000 मेट्रिक टन धान उत्पादन भएको सरकारी तथ्याङ्क छ। मौसमको भर पर्नुपर्ने अवस्था र रोपण क्षेत्र घट्दै जानु, सिंचाई प्रविधि, मल बिउको राम्रो व्यवस्था नहुनु धान उत्पादनको प्रमुख समस्या रहेको धान विज्ञको भनाइ छ। सरकारले धान उत्पादन बढाउन 35 जिल्लामा धान मिसन र 20 जिल्लामा बासनादार धान कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसैगरी धान उत्पादन वृद्धि गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत विशेष पकेट क्षेत्र बनाए पनि उत्पादन भने बढ्न सकेको छैन। कुल खेती हुने क्षेत्रफल मध्ये 50.2% जग्गामा धान खेती गरिँदै आएको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। यस वर्ष सप्तरीमा आँपको कारोबारमा गिरावट, अघिल्लो वर्षको तुलनामा मूल्य कम हुँदा कृषक मारमा। अलैँचीको बिरुवा बिक्री नहुँदा लमजुङका कृषक चिन्तित, 50% कम मूल्यमा बेच्नुपर्ने बाध्यता रहेको किसानको भनाई। यस वर्ष डोल्पामा यार्सा गुम्बाको मूल्यमा वृद्धि, मूल्य वृद्धिसँगै स्थानीय यार्सा गुम्बाको खोजीमा सक्रिय। मनसुनी वर्षा अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, सबैलाई सचेत रहन महाशाखाको आग्रह। र सरकारले धान उत्पादन वृद्धिको लागि ठोस कदम चाल्न नसक्दा धान आयातमा वृद्धि हुँदै वार्षिक करोडौं रुपैयाँको चामल आयात। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।